पानी पर्दैछ। वाटा ओ वाटा कि दि दाजु? दाजु भन फुली जाँदैछ त नि। पानी परेन भने दुःख। पानी पर्यो फेरि। हिजो दिउ खाएकोले होला भनेको यतिखेर। तपाईँहरूले यसो मलाई देख्दाखेरि त अचम्म लाग्छ होला। त्यो दिउँसोको ड्युटी लागेहरूलाई पनि त नि सिक्सिको लाग्छ। पानी परेपछि मात्र गइन्छ नि। यस्तो छ नास्पति। मेरो बाख्राहरू ल्याउँदैछु। पापी पानी कति। मर्निङ, आज पनि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ। हजुरहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। हाम्रोतिर त हेर्नुहोस् त, दिनभरि रातभरि पानी परेर यस्तो छ मौसम आजको। ल, म चाहिँ उठिसकेर किचनमा आइसकेको छु। अब तपाईँहरूको लागि भिडियो सँगैसँगै म चाहिँ मेरो कामतिर लाग्छु। ल, पानी पर्दैछ, दाजुहरू चाहिँ बाहिर सुत्नु भएको, उठ्नु भएको छैन। एकजना दाइ चाहिँ कोठाभित्र यता भित्र सुत्नु भएको छ। अलिअलि पानी रोक्छु। दाजुहरू पनि उठ्नुभयो। वाटा ओ वाटा कि दि दाजु? खाता हुस्सा त इम्साची रहेछ दाजु। खासा त हुसाची कि त इम्साची हो? कोठा उया त इम्साची कि नुवाङा मलाई दाजु कोठा।
भित्रै सुत्ने ठाउँ धेरै थियो।
भित्रै सुत्नु भएको भए पनि हुन्थ्यो। दाजुहरू पनि उठिसक्नुभयो।
एकदम एसी हावामा सुतियो।
एसी हावामा सुतियो।
एसी हावामा सुत्ने मान्छे।
एसी भन्दा खतरा हो हाम्रो।
एसी भन्दा खतरा हो। एसी त फेरि त्यो त नराम्रो हो नि।
दाजु, खाना चाहिँ मलाई नि त खाएको हो। यो? ए, कहाँ हिँड्नु भएको? यहीँ आउनु भएको? बाबाले पठाउनु भएर? ए, कति वर्ष पुग्नुभयो अस्मी? 10 वर्ष? दाजुले बिहे गर्नुभएको मलाई नै थाहा छ, 10 वर्ष पुगिसक्नु भएछ त नि बदैनी। आज स्कुल लाग्छ? कतिमा पढ्दै हुनुहुन्छ? पाँचमा। बजीदेखि थालेर यहाँ चाहिँ छ। दाजु, मलामी कति बेला जानुहुने? खाजा बनाउँछु र खाएर। दाजु पनि जानुहुने? सुरुको मेरो काम सकेको छ। घाम आए त हुने नि, छर्लङ्ग परेर। अघि झोला बोक्नु भएको।
झोला चाहिँ।
अनि झोला चाहिँ क्या, उठ्नु बित्तिकै झोला बोक्नुपर्छ। निस्केर बस्नु कान्छी, बस्नु, खाजा खाएर जानु। बस्नु न एकछिन। स्कुल कति बजे जानुहुन्छ? 9 बजे? 8 बज्दैछ, बस्नु। म एकैछिनमा खाजा बनाउँछु, बस्नु एकछिन। बस्नु न। खाजा खाएर जानु भनेको मान्नु न। एउटा बिस्कुट रहेछ। खोइ अस्मी, यहाँ बिस्कुट खाएर जानु। ए, खाजा खाएर जानु नि, एकछिनमा जानु नि। बस्नु, मम्मीले गाली गर्नुहुन्छ? होइन? बस्नु एकछिन। जानुहुने? ल ल, खाजा खाएर जानु भनेको मान्नै हुन्न। म दाजुहरूको लागि खाजा बनाउनु पर्ने। घाम आयो। सबैजना दाजुहरू उठ्नु भएर ब्रस गर्दै हुनुहुन्छ। यहाँ। दियो दाजु। ए, अब चाहिँ आया, मेरो पेट दुखेर अब खाजा बनाएर दाजुहरूलाई दिन्छु। अहिले चाहिँ पानी बस्छ है, सुपवाला 2 PM पकाउनु भन्नुभएको छ दाजुले। अनि यो चाहिँ पानीमा पिउनु पनि पर्ने छ क्या। आम्मामामा। सानो कराएको छ नि त नि। खोल्यो भने पानी पऱ्यो भने भिजेर चुर्लुम्म हुन्छ। यदि भरे घाम लागिहाल्यो भने खोल्छु म। छुए अन्जान बाटो, तिम्रै बाटो भुलिए, तिम्रै। यो चाहिँ दाजुहरूले ल्याइदिनु भएको कोसेली 2 PM। अनि म चाहिँ दाजुहरूले खाजा यहीँ बनाइदिन्छु। अनि खाएर उहाँहरू चाहिँ मलामी जानुहुन्छ। तातो पानी पिउनु छ मैले चाहिँ।
हाम्रो दाजुलाई चाहिँ सुपवाला खानु मन लाग्यो अरे, सुपवाला पकाउनु भन्दै हुनुहुन्छ। म चाहिँ 2 PM पकाउँदैछु बिहानै बिहानै। मैले चाहिँ सुपवाला 2 PM यसरी पकाउँदैछु। मलाई चाहिँ खानेकुराहरू राम्रो बनाउनु, राम्रो जस राम्रै बनाउँछु भनेर सोच्यो भने त आउँछ होला कि, तर मलाई त्यो खानेकुराहरू यस्तो त्यस्तो बनाएर वाउवाला खान्छु चाहिँ कहिले लाग्दैन। मेरो चाहिँ काम कतिखेर सक्छु, काम मेरो कति बेला सक्नु लाग्छ क्या। हाम्रो दाजु चाहिँ बिहानै उठ्नु भएपछि जहिले बुफर बजाउनुहुन्छ क्या। बजाउनु न, आउनु न दाजु, खोइ दाजु राम दाजु होइन फुली जाँदैछ त नि, खोइ आज आउनु न छिटो।
अब 20 दिन खान्छ।
साङ्ची दाजु ए यो निङ्का नुयाङनी छोक्ची दाजु।
पापा दाजु कान्छी हजुर इन्डिया बुढाको सुधा चाहिँ आउँदैछ अरे।
ए नुन दाजु खुर्सानी
उनकालाई डबल किन्यो भने तिनजना पुगिहाल्छ।
भाउजू नानी, भाउजू नानी त खारिनु दाजु।
हजुर कान्छी
मुडुङ्गा सोल्टी धनकुटा नि उमाङ दाजु।
धनकुटा चाहिँ अचुमको वन कामा रहेछ, झन् नगरेछ।
लिएर पनि हिजै आइसक्नु भयो होला नि त सबैजना। गोठालो चाहिँ दाजु, दाजु गोठाला
म आयो भने म आएन भने तिमी
आउनु न घरिघरि त गोठाला।
घरि गरेर लो।
हिजो पनि मै गरेको आधी आधी गर्नु भने गोठालो गर्नु नि। ला दाजु, दाजुलाई चप्पल दिनु न। म जुत्ताले, त्यो जुत्ताले त अनि बिरामी भइन्छ चिसोलाई। चप्पल चप्पल टेक्नु दाजु, मको चप्पल नेप्टु कि खाएर न। जानुभयो मलाई।
झोला अहिले छोड्नु होइन कान्छी है।
हुन्छ दाजु,
अब आयौँ दुःख दियौँ उनका
दिसु दुःख दाजु छाङ, दिसु दुःख दाजु।
बानमानी गरेपछि बेमा घर आउनु भनेपछि फेरि म त
घरिघरि दाजु टचअप नि दानी कि ए।
ल कान्छी बाई बाई।
बाई बाई दाजु।
ल कान्छी अब उता पनि कान्छी घरिघरि आउँदै गर्नु।
हुन्छ दाइ, हुन्छ दाजु। दाजु नै युङच्याङ दाजु भ्याइ मुचालो बान्छ्या। ल दाजुहरू चाहिँ मलामी जानुभयो। अनि अब म चाहिँ के गर्ने, यो हेर्ने फोन आज राति मेरो फोन चार्ज लाग्यो कि दाजुले लाइनको यहाँ अफ गरिदिनु भएको रहेछ। उठ्दाखेरि त मेरो फोन त अफ हुनु लागेको, त्यही भएर यसरी पावर ब्याङ्क बोक्ने अनि भिडियो बनाउने। मलाई त साँच्ची अब घरको कामहरू एकचोटि सरर सकेर मलाई एउटा बिरामीको भिडियो बनाइदिनुहोस् न भन्नुभएको थियो एकजना भाइले कि दाइले पनि, दाइ कि भाइ थाहा छैन, तर पनि सहयोगको भिडियो बनाइदिनु भन्दै हुनुहुन्थ्यो। अब कामहरू एकछिन सक्छु त्यसपछि भिडियो बनाइदिन्छु। पानी परेन भने ढुक्क हुन्छ। अनि आज चाहिँ अब दाजु चाहिँ मलामी गइहाल्नु भयो, म चाहिँ अब एउटा भिडियो बनाउनु पर्ने छ। के साह्रो कराएको, खोली निकाल्यो भने पानी पर्न थाल्छ होला। के छ कराएर भएन, के साह्रो कराएको भाइ। मलाई भिडियो बनाउँदा साथ दिने भनेको चाहिँ यो हो। यो पनि अलिक गतिलो खालको किन्न सकेको छुइनँ साथीहरू। कहिले धनी हुन्छु, कहिले पैसा कमाउन सक्छु, त्यसपछि यो पनि राम्रोवाला किन्छु भन्ने सोचाइ छ। तर पैसा कमाउने त्यति सजिलो चाहिँ छैन, किनभने मैले पैसा कमाएको छुइनँ आजसम्म। अनि पऱ्यो फेरि गोठालो गर्नुपर्ने, आज जाडो छ हाम्रोतिर। एउटा भिडियो बनाएको कस्तो नमिलेको, रिसै उठ्दो मलाई, यति रिस उठ्छ। म त निदै पो गएछु, म त सुँगुर चरा पो दिएको रहेनछ। यस्तो हुन्छ, जाडो हुन्छ। के हो यो साथीहरू, हेर्नुहोस् त, पानी सँगै सँगै लाइन पनि हरायो, सुँगुर कराएर झ्याउ भइसक्यो। अनि कतिसम्म पापी रहेछ भन्ने कुरा त यहीँ सुँगुर चारो दिनु पनि पो दिँदैन, पानी परिजान्छ त नि। मलाई पनि दाजुले खाजा दिनुभएको त नि, ल चकचक गरेर। म एक्लै भएर खाना पकाएर खानु पनि अल्छी लाग्यो कि।
मलाई कस्तो टाउको पो दुख्दैछ त आज, चिसो लाग्यो कि क्या हो। मलाई चाहिँ कस्तो घाँटी नै कस्तो कस्तो भएर अनि मकैको चामलको म चाहिँ खोले पकाएर खानु मन लागिरहेछ। तर यो औषधि पनि हो नि त, मकैको चामलको खोले अनि के भन्छ कोदोको खोले खानु औषधि पनि हो क्या। अनि दाजुले कल गर्नुभयो, आउँदिनँ गोठालो गर है भन्नुभयो। कहाँ तल जानु मेरो हिजो दिउ खाएकोले होला घाँटी दुखेर। चटपटेहरू भन्दा यो खोलेहरू खानु, मकैहरू खानु धेरै राम्रो हो क्या। तपाईँहरूले यसो मलाई देख्दाखेरि त अचम्म लाग्छ होला, म त पहिला पहिलाको मान्छे जस्तो पो छु त। पहिला पहिला मेरो आपा बिरामी हुनुभयो भने यस्तै खोले खानुहुन्थ्यो क्या, घाँटीहरू दुख्यो भने। अनि यो चाहिँ औषधि पनि हो। अचेल नै चिसो लाग्न थाल्यो। जाडो महिनामा त हाम्रोमा यस्तो धेरै चिसो हुन्छ झन्। दिउँसोको ड्युटी लागे म गोठालो, पानीका रोकियो गोठालो गर्ने बेलामा। ओइ बाख्राहरूलाई पनि त नि सिक्सिको लाग्छ पानी परेपछि त बिचरा। लालाई चाहिँ लालाई चाहिँ तयारीका छिटो मात्र गइन्छ। यहाँ पनि हेर्ने लालाई चाहिँ पि यहाँ पनि यहाँ पनि हेर्ने। यस्तो चिप्लो छ पानी परेर। पानी पर्नु थाल्यो, म चाहिँ प्लास्टिक ल्याउने भनेको त्यतिकै आइगएछु। यस्तो छ नास्पति यतै छ। म चाहिँ पहिलोचोटि नास्पति टिप्दैछु, खान्छु पनि भयो। अमिलो रहेछ। आया मे डाँटो रहेछ, टिपेर खाऊ। कस्तो डरम पनि त्यहाँ फुटिगएको यहाँ पर कसले ल्यायो? अब यो त सकिने बेलामा पो मिठो लाग्छ त।
अँ, त्यो त हो।
अचेल त छ र पो कसैले न।
हो त, उनको फाइदा है, होइन?
अर्को जुनीमा त म पनि 6 फिटको हुन्छ।
एला भिडियो
भाँचेको पो
साँच्ची झऱ्यो कि मैले यसलाई तानेको।
हुन्छ। खान्छ ठिक छ। कम
फाइनली मैले नस्पति खाएँ ल।
नास्पतिको रुख नै खाएँ ल भनेर।
रुखै खाएँ मैले अब।
साह्रै मस्किन्छ हौ कान्छ। खासमा त रियल नै राम्रो हुन्छ नि। मेरो कपाल तान्नु लाउँछ, तान्नु न भन्छ कमेन्टतिर। म त कपाल त
बन्द न बन्द,
कपाल तानेर न सर्लक्कै बस्नु पाउन।
सबै झरी जान्छ।
त्यतिकै झरेर छ नि जुत्ता त सुरुवालै।
यो क्यामेरा चाहिँ स्पष्ट रहेछ।
क्यामेरा त यस्तै हो। चिप्लेङ्गा अनि लडेङ्गा
लेङ्गा अनि लडेङ्गा अनि बाख्राको
अनि लडेङ्गा। होइन कस्तो कुकुर हो यो?
खोइ उता लगेको है, म त
लु है लैजाऊ है, किन लिएको किन लिएको?
लादिनँ।
म चाहिँ मेरो बाख्राहरू भेला पार्नु जान्छु। ल ल अब हाम्रो बाटो छुट्यो, अलग ल ल अलग अलग भयो।
ल हाम्रो बाटो छुट्यो, हामी गयौँ ल।
बाटो छिटो फाडौँ अब।
बाटो फाड्नुपर्छ।
मेरो बाख्राहरू ल्याउँदैछु साथीहरू, ल है त। आजको दिन त केही नगरिकन दिन गयो है। दिनभरि घरमा घुमेको जस्तै बाहिर काम गऱ्यो भने त यति धेरै काम देखिन्थ्यो, तर आज त मेरो काम त्यस्तो थिएन। त्यही पनि पानी पानी गोठालोदेखि आउँदैछु म। त्यो बाख्रा मैले थुनेँ। अनि आज मेरो दाजु आउनुहुन्छ कि आउनुहुन्न? आमा हुनुभयो भने चाहिँ साथी हुन्छ कि आमा र भदै दाजु र म मात्रै भएपछि त दाजु त छोरा मान्छे त हो। त्यही पनि म चाहिँ हिँड्नु डुल्नु चाहिँ दिन्छु क्या। अघि पनि फोन गर्नुभयो, मलामी जानुभएको नि त नि, मलामी गएर ए मलामी गएर आउनुभएको नि त दाजु, तर पनि घरमा आउनु भएन। माथिदेखि नि म यस्तो यस्तो जाँदैछु भने म जानु दिन्छु, पछि बिहे गर्नुभएपछि भाउजूहरूले हिँड्नु भए दिनुहुन्न भनेर सक्दो अचेल नै हिँड्नु भन्छु म चाहिँ। म घरमा हुन्जेल त म सबै काम हेरिहाल्छु भन्छ। अनि आधी दिन तपाईँ गोठालो गर्नु, म आधी दिन भन्यो भने हाँसेरै हाँस्नु पो हुन्छ हाम्रो दाजु त। ल म चाहिँ घर आइसकेँ। अब हो हो हो, अब कुखुरा कराउँछ, सुँगुर कराउँछ, सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। कहिले बर्खा जान्छ र ढुक्क हुन्छ है, बर्खा नभए त हिलोमा सिक्सीको। लु ए पानी, पापी पानी कति परेको, ए पानी आमाले किनेर राखिदिनु भएको चाउचाउ दुईवटा मात्रै आज त खाइसक्दैछु। अनि म एक्लै हुँदाखेरि प्रायः जस्तो खानै खाँदिनँ क्या, म खानै खानु त्यति धेरै रुचाउँदिनँ। चाउचाउ पनि धेरै खानु त हुँदैन, त्यही पनि एक्लै छु नि त। आज खाना नबनाएको मैले आज। ल आजको मेरो बेलुकाको खाना पाक्दैछ। मलाई चाहिँ फेरि खानेकुरामा म त चिल्लो खानेकुरा त फेरि साथीहरू फिटिक्कै खानै सक्दिनँ। मलाई पिरो चाहिँ जति भए पनि पिरो चाहिँ खान्छ, चिल्लो चाहिँ म खान सक्दिनँ। मेरो खानेकुरा पाकियो। मेरो चाहिँ बेलुकाको खाना पाकिसकेको छ, म खाँदैछु। मैले चाहिँ कराईमै खाँदैछु, पानी परेर छि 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 छि। ल आजको मेरो दिन यस्तो भयो। आजको मेरो भिडियो चाहिँ यति नै। सुरुदेखि लास्टसम्म मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया, मिठो सम्झना। बाई बाई, भोलि भेटौँला।